फाइनल गाइज, अहिले चाहिँ मैले यहाँ बाइकलाई कोल्ड स्टार्टमा छोडिदिएको छु र हामी चाहिँ बाहिर निस्किँदैछौँ। बाइक पनि एकदमै फोहोर भइसकेको छ अनि अब यसलाई पनि छिट्टै डिजल वास गर्छु गर्छु भन्दा पनि त त्यस्तै भएको छ, डिजल वास गर्नुपर्ने छ। घरमै गर्छु किनभने यस्तो यो खिया लाग्छ कि, हेर्नु न यहाँ सब खिया लाग्छ। डिजलले हान्यो भने एकदम क्लिन हुन्छ। प्लास्टिकमा चाहिँ डिजल वास गर्नु हुँदैन, प्लास्टिकमा कलर डिस्कलर हुन्छ, यो फलामहरूमा चाहिँ फरक पर्दैन। र अहिले कोल्ड स्टार्ट भएपछि हामी हिँड्छौँ। र यो आँगन 2 दिनपछि राम्रोसँग घाम लागेको थिएन कि, आज 2 दिनपछि राम्रोसँग घाम लाग्यो, किनभने आँगन पनि तपाईँहरूले चिसो देख्न सक्नुहुन्छ। हिजो अस्ति चाहिँ पानी परेर यो सब भिजिएको थियो र घाम पनि लागेको थिएन। आज चाहिँ सूर्य आइसक्यो यहाँ, आकाश पनि क्लियर छ। डिस्प्ले पुरा फोहोर भएको छ कि। ओहो मेरो प्यान्ट भिज्ने भयो त यार रोशन। यो हाम्रो यो मोटरसाइकलको चाहिँ यो सिट छ नि, त्यो चाहिँ अस्ति 2 दिन पानी परेर यो वाटरप्रुफ छैन कि।
बुझ्दैन।
काठमाडौँमा चाहिँ त्यो मैले यो बाहिरबाट फेरि लेदर राखेको थिएँ, त्यो लेदर चाहिँ त्यो घामले खाएर त्यो अलिअलि सानो सानो प्वालहरू भएको छ अनि सिट भिजिहाल्छ कि, त्यही भएर पछाडिको सिट त्यस्तो भिज्दैन, अगाडि अहिले म बसेको सिट चाहिँ भिज्छ, टेन्सन छ।
कुन चाहिनेमा जाने हामी? कुन चाहिनेमा जाने?
जुनमा गए पनि। र आज चाहिँ हामी काम भन्नाले हाम्रो त्यो दाना ल्याउने काम हो, तपाईँहरूलाई थाहै छ, मैले चाहिँ देखाइ पनि रहेको हुन्छु भिडियोमा। र आज भाइले एउटा ब्लुटुथ स्पिकर किन्ने भनेको हुनाले स्पिकर किन्नलाई पनि हामी जाँदैछौँ। र घराइसी सामानहरू थुप्रै काम छ अनि तपाईँहरूलाई म देखाइ नै हाल्छु, हेर्दै गर्नुहोला। पछाडि बेजत हुने भयो कि पिछा फेरि यस्तो हुने भयो मेरो प्यान्ट यार, बिर्सेछु कि म त प्लास्टिक राख्नै बिर्सेछु।
छैन, भिजा छैन।
भिजा छैन ए। र हाम्रो बालेन दाई पुरा ट्याक्सीमा पर्खी बस्छ फर्की आउनेछु रे। के गरे हो यार यो मान्छेले यार,
हेलो ब्रदर, हेरेर हेरेर
के बिस्तारै पछाडि बिचरा हरन बजाइरहेको छ, त्यसै पेट्रोल आएरै छ त रोशन।
पेट्रोल त आइरहेको छ त।
तल्लो बस पार्क
यो त्यो ऊ भनेदेखि पेट्रोल त्यस्तो ज्यादा हाहाकार छैन।
छैन, तल्लो बस पार्क रेडी नहुँदासम्म के हो यार आज, तल्लो बस पार्क रेडी नहुँदासम्म यहाँ एकदम रिस्क छ कि उसले उताबाट हालिदिएको छ गाडी, उसले उताबाट सुन्ने कोहीले होइन, होइन र। श्रीनगरमा परिवर्तन धेरै हुँदैछ, पहिला यहाँ अर्कै थियो, अहिले यो घर भत्काएर अर्कै भइसक्यो। दाजु एउटा स्पिकर हेर्नुपर्ने थियो, ब्लुटुथ स्पिकर बाहिर यताउता लान मिल्ने।
यो
यो सेम उफर त यहाँ रहेछ त रोशन, त्यो हाम्रो कोठाको जस्तो होइन।
दिनु न ठिक्क ठिक्क। सोलरबाट हो र?
यो स्पिकरहरू रिपेयरिङ पनि गर्नुहुन्छ तपाईँले? ए अन्त उसले चेकिङ गर्दैछ यहाँ स्पिकर, अब यसलाई को मनपर्छ।
बिएसएसमा मिलाउनु मिल्दैन? मिल्दैन है
ल गाइज अहिले फेरि हामी दाना किन्न यहाँ आइसक्यौँ। यहाँ त कोही हुनुहुन्न क्या,
भाइ सब बाबु।
दाना चाहियो दाना। फेरि
2 किलो एक नम्बर, 2 किलो 2 नम्बर।
अन्डा त यहाँ कहिल्यै कमी हुन्न, तर सानो सानो कि अन्डाहरू होइन।
अन्डा कसरी छ बाबु? 390 कि 400?
70 ए
380 वाला कुन चाहिँ नि हो?
यो होला यो,
यही हो? कहाँ छ सानो?
ठिकै छ ठिकै छ दाना जो। र अहिले अघि चाहिँ हामी त्यहाँ स्पिकर किन्न गएको, उसलाई चाहिँ अहिले स्पिकर अलि चित्त बुझेन, अलि चित्त बुझेन नि तँलाई स्पिकर, अनि त्यही
चित्त बुझेन स्पिकर त। आफ्नो आफू सेटिस्फाई नहुँदासम्म कहाँ किन्नुहुन्छ त?
भएको हुनाले दाना लिन आएको छौँ। दाना किनेर फेरि अर्को ठाउँ हामी चेक गर्छौँ, अनि चित्त बुझ्यो भने किन्ने, नत्र भने नकिन्ने होइन र। कुखुराले दाना धेरै खाने भयो क्या हाम्रो, हुन पनि त्यति धेरै छन्, अनि कति 18वटा छ कि यो।
400 होइन भाइ, टिकटक होला, टिकटक 2 किलो होला, दुई
अनि कुखुराहरू साइज पनि बढ्दैछ 18वटाको।
400को होइन, 2।
र यहाँ दाना पनि धेरै खाइरहेछन्, ठिक छ, खुवाउनै पर्यो। अहिले चाहिँ दही दुध लिन जाँदै हामी त्यहाँ दानाको काम पनि सकियो।
आज पनि बन्द गरे।
त्यहाँ उसले गुरुले दाना मात्रै भयो क्या। यहाँ दही दुध किनेर त्यहाँ मैदा पनि किन्नु छ र स्पिकर पनि हेर्नु छ, त्यसपछि घरतिर लाग्छौँ। भयो रोशन, ल अब कहाँ जाने त? अब कता? मैदाको लागि हिँड्न त जाउँ, यतैबाट जाऊँ होइन फेरि। यतातिर पहिले स्टार्ट गरेर बाइक रेडी नहुँदै। कति केजी लग्ने रोशन? 1 केजी
1 किलो
छैन अरे त।
हामीले त राखेको छ नि स्पिकर।
कसले एकचोटि सोध्ने त, सोधौँ न त होइन। ल यहाँ सन्देश दाइले स्पिकर राख्नु भएको छ कि छिटो यहाँ बुझ्छौँ।
भाइ स्पिकर राख्नु भएको छ? बजाउने कि ब्लुटुथ? सानो ठुलो हेरौँ त।
ल ल ल ल ल
यसमा छ एउटा, अनि योभन्दा राम्रो खालको पनि
सोलरबाट चार्ज हुनेवाला छ हो, त्यही चाहियो दाइ।
बत्न पनि ठुलो बज्छ, सोलरबाट पनि चार्ज हुन्छ।
ए
The Bluetooth device is ready to.
Check गर्दा रोशन, यो त ट्याक्क पकेटको जत्रो छैन। ल उसले चेक गर्छ, फाइनल भइसकेपछि तपाईँहरूलाई म देखाउँछु।
The Bluetooth device.
मैले आउँछ अनि भनिदिने, अनि उहाँ गाडी जाममा परोस् अनि कहाँ दाइ आउनु आएन भन्ने।
त्यही त हो, त्यही भएर फेरि हामी आयो पऱ्यो नै छैन।
त्यसो पर्सि आउनु त
पछि त
के अरे पर्सि साँझसम्म त आइदियो होला।
ठिकै छ दाइ, यो अलि सानो भयो, हामीलाई अलिकति ठुलो चाहिएको थियो।
फोन हानेर सोधौँ न आयो आएन भनेर।
ल हुन्छ दाइ, यो छुट्ला रोशन। यो आजको स्पिकरको काम नहुने जस्तो भयो, हामीले खोजे जस्तो। अहिले चाहिँ पाइयो ठ्याक्क रोशनले भनेको छ, तर त्यो अलि साइजमा सानो भयो, अब हल्का ठुलो पर्सि आउँछ अरे, पर्सि फेरि हामी आउँछौँ। रोशन मैदा कहाँबाट किन्ने त?
मैले जान्थेँ लालेबाट
अरू केही किन्नु छैन होइन? ल ल ल ल हेत्तेरिका। ल माथि चाहिँ मैदा किनेर अनि घरतर्फ लाग्छौँ गाइज। आजको भिडियो स्पेसल भनेको यही हो, मेरो लाइफमा के भइरहेछ, के के गरिन्छ यसो मार्केटतिर आएको बेला देखाइदिउँ भनेर तपाईँहरूलाई छोटो मिठो भ्लग बनाए होला, तपाईँहरूले इन्जोय गरिदिनु होला।
अहिलेको चाहिँ मलाई राम्रै लाग्यो,
अहिलेको चाहिँ त्यो अघिको भन्दा त धेरै राम्रो थियो नि, साउन्ड पनि त्यसले निकालेको थियो नि त।
राम्रो थियो।
यिनीहरूलाई जान्थ्यौँ फेरि हामी हिँड्ने, हामी हिँडेर रोकिने फेरि झ्याममा हान्ने लागि। मैदाको काम पनि सक्यो आज, त्यही स्पिकरको मात्रै भएन। अब घरतिर लाग्यौँ। यहाँनिर अटोहरू टन्नै छ, खलङ्गा जाने अटोहरू। ठ्याक्कै कति उसमा गियर लिभरमा टच गरेको थैलीले गियर अप डाउन गर्नै गाह्रो कि। नजिकै छ घर, त्यही भएर खासै समस्या भएन। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद गाइज। अस्ति मोनिटाइजेसन भयो भनेर मैले जुन भिडियो अपलोड गरेको थिएँ, धेरैजनाले बधाई दिनुभयो फेसबुकमा पनि, युट्युबमा पनि। र यसरी नै साथ सपोर्ट तपाईँहरूले दिँदै जानुहोला, अगाडि बढ्नलाई, मलाई ग्रो हुनलाई तपाईँहरूले हेल्प गर्नुहोला। र मेरो च्यानललाई मेन चाहिँ त्यो रातो बटन थिच्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
र मैले चाहिँ कस्तो खालको कन्टेन्ट लिएर आउँदा राम्रो हुन्छ कमेन्ट पनि गरिदिनु होला गाइज। तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ। अब आजको भिडियो छोटो मिठो भ्लगलाई चाहिँ हामी यहीँसम्म राख्दै फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ गाइज। त्यतिन्जेलको लागि बाई।